नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेपाली सेयर बजारमा 46 अङ्कको गिरावट, टेक्निकलमा हायर लोको भने अझै सपोर्ट, अन्योलमा लगानीकर्ता। 49.5 अर्ब रुपियाँ बराबरको आइपिओ जारी गर्न 80वटा कम्पनी पाइपलाइनमा। होटल तथा पर्यटन क्षेत्रका 7वटा कम्पनीको मात्र 3 अर्ब 31 करोड रुपियाँ बराबरको आइपिओ आउने। संयुक्त राज्य अमेरिकाका सहायक विदेश मन्त्री डोनाल्ड लु नेपालमा बीआरआई रोक्ने बारे बहस हुने अनुमान, एमसिसी बारे व्यापक प्रचार गर्ने अमेरिकाको दाउ। र सिरियाली विद्रोही समूहले कब्जा गर्यो राजधानी दमास्कस। देशको अर्थतन्त्र गम्भीर सङ्कटमा, तेल र कृषि क्षेत्र समेत विद्रोहीको नियन्त्रणमा। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। साताको पहिलो कारोबारको दिन नेप्से परिसूचकमा गिरावट देखिएको छ। बजारमा ट्रेडर हाबी हुँदा मार्केट घटेको विश्लेषण भएको छ। तर ब्रोकर एनालाइसिसले भने केही ठूला लगानीकर्ताहरूले भने खरिद गरिरहेको नै देखिन्छ। एक रिपोर्ट। साताको पहिलो कारोबारको दिन नेप्से परिसूचक लगातार तेस्रो दिन घटेर बन्द भएको छ। यस दिन नेप्से सूचक 45.93 अङ्कले घट्दै 2689 बिन्दुमा पुगेको छ। पछिल्ला 8 कारोबारको दिन पहिलो पटक नेप्से 2700 बिन्दुभन्दा तल झरेको हो। यसअघि मङ्सिर 10 गते नेप्से 2683.24 बिन्दुमा बन्द भएको थियो। यस दिन सेन्सिटिभ इन्डेक्स 6.96 अङ्कले, फ्लोट इन्डेक्स 3.05 अङ्कले र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.27 अङ्कले घटेका छन्। कारोबार रकममा पनि गिरावट आएको छ। अघिल्लो दिन 8 अर्ब 36 करोड रुपियाँको तुलनामा यस दिन 7 अर्ब 46 करोड रुपियाँ बराबरको मात्र कारोबार भएको छ। यस दिन 321 स्टकका 1 करोड 73 लाख किता सेयर 81,404 पटकको कारोबारमा खरिद बिक्री भएका छन्। खानीखोला हाइड्रो पावरको सेयर मूल्य 9.98 प्रतिशतले बढेर 471 रुपैयाँ 60 पैसामा पुगेको छ। दोल्ती पावर कम्पनीको मूल्य करिब 9% र कुमारी ब्याङ्क डिभेन्चर 2090को मूल्य 8% भन्दा बढीले बढेको छ। त्यस्तै मानुसी लघुवित्त, लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल र जोशी हाइड्रो पावरका सेयर नकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। कारोबार रकमको आधारमा एनआरएन इन्फ्रास्ट्रक्चर र डेभलपमेन्ट अग्रस्थानमा रहेको छ। यसको 32 करोड 64 लाख रुपियाँभन्दा बढीको कारोबार भएको छ। नेपाल फाइनेन्स र रिभर फल्स पावरको पनि 15 करोड रुपियाँभन्दा बढीको कारोबार भएको छ। अधिकांश टेक्निकल इन्डिकेटरले आजको मार्केट बन्द हुँदा सेल दिएका छन्, तर अझै पनि हायर लोले भने सपोर्ट गरेको देखिन्छ। यसले 2660लाई मुख्य सपोर्टको रूपमा लिएको छ। यसको अर्थ मार्केट अझ अप ट्रेन्डमै रहेको देखाउँछ। आजको मार्केटपछि अधिकांश उपसूचक सपोर्ट जोनमा आएको देखिन्छ। जस्तै वाणिज्य बैङ्कको सूचक 1413 मुख्य सपोर्ट रहेकोमा आजको ब्याङ्किङ इन्डेक्स त्यही बिन्दुमा आएर बन्द भएको छ। विशेष गरी आजको मार्केट घट्नुमा अमेरिकी विदेश मन्त्री डोनाल्ड लु नेपाल आउनु र बीआरआई र एमसिसीको लडाईँ मुख्य कारण मानिएको छ। साथै ओली सरकार नै ढल्ने हल्लाले समेत बजारलाई प्रभाव पारेको विश्लेषण भएको छ। आजको मार्केटमा सबैभन्दा बढी बाई र सेल गर्ने 10 ठूला ब्रोकरको सूचीमा 5वटा सेल र 5वटा बाईमा परेका छन्। जसमध्ये ब्रोकर नम्बर 58 अग्रस्थानमा छ। 58ले आजको बजारमा 56 करोडको बाई गरेको छ भने 30.5 करोडको सेल गरेको छ। समग्रमा हेर्दा ठूला इन्भेस्टरले आजको बजारमा समेत किनेको नै देखिन्छ भने साना लगानीकर्ता आत्तिएर बेचेको देखिन्छ। साथै केही ट्रेडरले आजको बजारमा नाफा बुक गरेको समेत ब्रोकर विश्लेषणबाट देखिन्छ। त्यस्तै आजको बजारमा एनआरएन सबैभन्दा बढी बाई भएको छ। उसको आज 1,48,000 किता सेयर बाई भएको छ, जसमा पनि 58 नम्बरको ब्रोकरले मात्र 50% सेयर किनेको छ। त्यस्तै बढी बाई हुने स्टकमा आजको बजारमा दोस्रो नम्बरमा आरएफपिएल रहेको छ, जसले आज 88,000 किता सेयर बाई गरेको छ, जसमा आज 62 नम्बरको ब्रोकरले 57% सेयर होल्ड गरेको छ। आजको बजारमा हायर लो ब्रेक नगरेर होला हाम्रो नेप्से ट्रेडिङको एआई ट्राफिक लाइटले भने अझै पहेँलो बत्ती बालेको छ। पुँजी बजारमा आइपिओ निष्कासन गर्न आवेदन दिनेको सङ्ख्या 80 पुगेको छ। त्यस्तै धितोपत्रको आइपिओ जारी गरी सूचीकरण भइसकेका 6वटा कम्पनीले आफ्नो पुँजी वृद्धि गर्न धितोपत्रको थप निष्कासन एफपिओ प्रक्रियामा रहेको बोर्डले जनाएको छ। बोर्डका अनुसार कुल 49 अर्ब 48 करोड 30 लाख 49,596 बराबरको आइपिओ पाइपलाइनमा छ।
विभिन्न क्षेत्रका 80वटा कम्पनीको 34 करोड 19 लाख 1,080 किता सेयर आइपिओका लागि बोर्डको प्रक्रियामा छ। होटल तथा पर्यटन क्षेत्रका 7वटा कम्पनीले 3 अर्ब 31 करोड 10 लाख रुपियाँ बराबरको 3 करोड 53 लाख 60 हजार किता आइपिओ जारी गर्न निवेदन दिएका छन्। साथै 40वटा जलविद्युत आयोजनाले कुल 16 अर्ब 41 करोड 30 लाख 79 हजार 400 बराबरको 16 करोड 36 लाख 5 हजार 464 किता बराबरको आइपिओ जारी गर्नका लागि प्रक्रियामा रहेका छन्। लगानी समूह अन्तर्गत 3वटा कम्पनीले 2 अर्ब 84 करोड 33 लाख 50 हजार बराबरको 1 करोड 56 लाख 73 हजार 500 किता आइपिओ जारी गर्नका लागि पाइपलाइनमा छन्। उत्पादन तथा प्रशोधनतर्फ 15वटा कम्पनीले 22 अर्ब 68 करोड 47 लाख 76 हजार 696 बराबरको 9 करोड 16 लाख 75 हजार 684 किता आइपिओ निष्कासनको प्रक्रियामा छन्। धितोपत्र बोर्डका अनुसार जलविद्युत समूहतर्फ सबैभन्दा धेरै 40वटा कम्पनीले आइपिओ निष्कासनका लागि बोर्डमा निवेदन दिएका छन्। अमेरिकाका उपविदेश मन्त्री तथा दक्षिण एसिया हेर्ने विदेश मन्त्री डोनाल्ड लु काठमाडौँ आइपुगेका छन्। नेपालमा बीआरआई बारे बहस व्यापक छ। अमेरिकी दूतावासले यसबीच एमसीसी बारे व्यापक प्रचार गरिरहेको छ। यही बेला लु आउनुलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। कार्यकाल सकिन लाग्दा लुको यो अन्तिम आधिकारिक भ्रमण हुनेछ। भ्रमणका क्रममा उनले नेपाल सरकारका नेतृत्वकर्तासँग शिष्टाचार भेट र नागरिक समाजसँग कुराकानी गर्ने यहाँ स्थित अमेरिकी दूतावासले जनाएको छ। उनको यो भ्रमणले अमेरिका नेपाल सम्बन्धलाई मजबुत बनाउने र वातावरणीय सुरक्षा, महिला सशक्तिकरण, सांस्कृतिक संरक्षण र दिगो विकास जस्ता क्षेत्रमा दुई देशबीचको सहकार्यलाई अघि बढाउने बताएको छ। तर उनको भ्रमणलाई कूटनीतिक रूपमा नेपाल सरकारले समेत नजिकबाट हेरिरहेको छ। नेप्से ट्रेडिङ न्युजमा एकैछिन ब्रेक। के अल्कालाइन पानी पिउँदै कार जित्ने मौकाको खोजीमा हुनुहुन्छ? त्यसो भए आउनुहोस्, हरेक महिना मात्र 1755मा एनकेले तपाईँको सपना पुरा गर्नेछ। हरेक महिना शुद्ध पानीको बहार, अझै धेरै उपहारै उपहार। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सिद्धार्थ ब्याङ्क लिमिटेडले 4% लाभांश घोषणा गरेको छ। सिद्धार्थ ब्याङ्क लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट हाल कायम चुक्ता पुँजीको 4%का दरले नगद लाभांश करसहित वितरण गर्ने प्रस्ताव गरेको हो। यो निर्णय मङ्सिर 21 गते बसेको सञ्चालक समितिको बैठकले गरेको हो। प्रस्तावित लाभांश नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति र वार्षिक साधारण सभाबाट पारित भएपछि मात्र वितरण गरिनेछ। एनएमबी ब्याङ्कले गत आर्थिक वर्षको मुनाफाबाट यसपालि सेयरधनीलाई लाभांश वितरण नगर्ने भएको छ। सञ्चालक समितिको बैठकले यो निर्णय गर्दै उक्त आर्थिक वर्षको वित्तीय विवरण नेपाल राष्ट्र ब्याङ्कलाई स्वीकृतिका लागि पठाउने निर्णय गरेको हो। सो विवरण आगामी वार्षिक साधारण सभाले अन्तिम स्वीकृति दिनेछ। अब इन्टरनेसनल न्युज। सिरियामा सिरियाली विद्रोही समूहले दमास्कस, राजधानी दमास्कस नै कब्जा गरेको छ। हायत तहरिक अल शाम HTSले राजधानी दमास्कस कब्जा गरेसँगै देशको अर्थतन्त्र गम्भीर सङ्कटतर्फ उन्मुख भएको सङ्केत गरेको छ। सिरियाली विद्रोही समूह हायत तहरिक अल शाम HTSले राजधानी दमास्कस कब्जा गरेसँगै देशको अर्थतन्त्र गम्भीर सङ्कटतर्फ उन्मुख भएको सङ्केत देखिएको हो। सरकारी प्रशासन र वित्तीय प्रणाली अस्थिर हुँदा व्यापारिक गतिविधिमा ठूलो गिरावट आउने अनुमान गरिएको छ। विद्रोही समूहको नियन्त्रणमा राजधानी परेपछि बैंक तथा सार्वजनिक सेवाहरू अवरुद्ध हुने सम्भावना बढेको छ। अन्तर्राष्ट्रिय मान्यता र सहयोगको अभावमा देशको आयात निर्यात प्रणाली कमजोर हुने अनुमान गरिएको छ। सिरियाली अर्थतन्त्रको मेरुदण्ड मानिएको तेल र कृषि क्षेत्र विद्रोहीको नियन्त्रणमा परेसँगै स्रोतहरूको उचित व्यवस्थापनमा चुनौती थपिएको छ। तटीय क्षेत्र होम्सको कब्जाले व्यापार मार्गमा अवरोध पैदा गर्दै देशको आर्थिक चक्रमा गम्भीर असर पुर्याउने सङ्केत देखिएको छ। देशभित्र बढ्दो बेरोजगारी, मूल्यवृद्धि र आधारभूत सेवाको अभावले आम जनतामा आर्थिक असन्तोष बढाउने देखिन्छ। विद्रोही शासनको दीर्घकालीन प्रभाव र स्थायित्वबारे स्पष्टता नहुँदा आर्थिक पुनरुत्थानमा थप चुनौती थपिने आकलन गरिएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेपाली सेयर बजारमा 46 अङ्कको गिरावट, टेक्निकलमा हायर लोको भने अझै सपोर्ट, अन्योलमा लगानीकर्ता। 49.5 अर्ब रुपियाँ बराबरको आइपिओ जारी गर्न 80वटा कम्पनी पाइपलाइनमा। होटल तथा पर्यटन क्षेत्रका 7वटा कम्पनीको मात्र 3 अर्ब 31 करोड रुपियाँ बराबरको आइपिओ आउने। संयुक्त राज्य अमेरिकाका सहायक विदेश मन्त्री डोनाल्ड लु नेपालमा बीआरआई रोक्ने बारे बहस हुने अनुमान, एमसिसी बारे व्यापक प्रचार गर्ने अमेरिकाको दाउ। र सिरियाली विद्रोही समूहले कब्जा गर्यो राजधानी दमास्कस। देशको अर्थतन्त्र गम्भीर सङ्कटमा, तेल र कृषि क्षेत्र समेत विद्रोहीको नियन्त्रणमा। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।